नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 5 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। म मिना गौतम, शिक्षिका, सामूहिक विद्यालय परिवार रूपन्देही। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 8 मा रहेको शारदा अधिकारीको जीवनी पाठमा प्रयोग भएका कठिन शब्दहरूको अर्थ र भाषाका चारवटा सिपहरू सुनाई, बोलाई, पढाइ र लेखाइको विकासका लागि प्रयोग भएका अभ्यास प्रश्न नम्बर 1 देखि 5 सम्म छलफल गरी समाधान गरेका थियौँ र गृहकार्य पनि तय गरेका थियौँ। तपाईँहरू यहाँसम्म गृहकार्य पक्कै पनि गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी हाम्रो पाठ्यपुस्तकको प्रश्न नम्बर 6 देखि पढ्न गइरहेका छौँ। तपाईँहरू आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 75, प्रश्न नम्बर 6। ध्यान दिएर आफ्नो पुस्तकमा हेर्नुहोस्। तलका शब्दको अर्थ खोजी जोडा मिलाऊ। ल, रमणीय, युगानुकूल, दखल, अल्पायु, विदुषी। अर्कोतिर हेर्नुहोस्, विद्वान महिला, कम उमेर, रमाइलो, युग सुहाउँदो, समय सापेक्ष, कुनै ठाउँमा कसैको अधिकार जमाउने, कब्जा। ल, यसलाई जोडा मिलाउने है। ल विद्यार्थी भाइ बहिनीहरू, यिनी शब्दहरूको अर्थ यता खोजेर यससँग मिल्दो अर्थसँग जोडा मिलाउने। ल हेर्नुहोस्, यहाँ रमणीय छ, रमणीय को कहाँ जोडा मिलाउने भन्दा रमाइलो, रमाइलोमा जोडा मिलाउनुहोस्। अनि युगानुकूल, युग सुहाउँदो, समय सापेक्ष, यहाँ जोडा मिलाउनु। अनि दखल, कुनै ठाउँमा कसैको अधीन अधिकार जमाउने, कब्जा, यहाँ यो शब्दसँग यहाँ जोडा मिलाउनुहोस्। अनि अल्पायु, कम उमेर, विदुषी, विद्वान नारी। ल विद्यार्थी भाइ बहिनीहरू, यिनी शब्दहरूसँग यताको अर्थ खोजेर जोडा मिलाउनुहोस् र फेरि सिधा सिधा पनि लेख्नुहोला है। ल प्रश्न नम्बर 7 हेर्नुहोस्, तलका वाक्य शुद्ध पारी कापीमा सार। यो वाक्य के छ त भन्दा अशुद्ध छ। यहाँ भएका यो वाक्यमा भएका शब्दहरू अशुद्ध छन्, यसलाई शुद्ध बनाएर लेख्ने। ल यो वाक्य कहाँ छ हाम्रो पाठको भन्दा पृष्ठ नम्बर 70 मा हेर्नुहोस्। पृष्ठ नम्बर 70 को अन्तिम अनुच्छेद यहाँ छ। उनी विशेष गरी समालोचना र बाल साहित्यमा रुचि राख्थिन्। यो वाक्य यहाँ छ, यहाँबाट हेरेर शुद्ध बनाएर लेख्नुहोला। यो अशुद्ध छ। यो 7 नम्बरको साहित्यमा उनी विशेष गरी समालोचना र बाल साहित्यमा रुचि राख्थिन्। यो वाक्यलाई पाठबाट खोजेर शुद्ध बनाएर लेख्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 8 हेर्नुहोस्। 8 नम्बरमा पाठको 8औं अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख। हामी पाठ पढ्दाखेरि सबै अनुच्छेदहरू पढेका छौँ। 8औं अनुच्छेद पढेर यो पाठ यहाँ सोधिएका प्रश्नको उत्तर लेख्ने हो। यो 8 नम्बरको प्रश्न र उत्तर म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 8 नम्बर पाठको 8औं अनुच्छेद पढ र सोधिएका प्रश्नको जवाब लेख। क, शारदा अधिकारी कस्ती व्यक्ति थिइन्? उत्तर, शारदा अधिकारी कुशल गृहिणी, साहित्यसेवी र समाजसेवी व्यक्ति थिइन्। ख, शारदा अधिकारी हौसला र प्रेरणाका मार्ग कसरी खोज्थिन्? उत्तर, शारदा अधिकारी स्वदेश तथा विदेशका विभिन्न तीर्थस्थल भ्रमण गरेर योग र ध्यानमा केन्द्रित अध्यात्म साधनमा संलग्न रहेर हौसला र प्रेरणाका मार्ग खोज्थिन्। ग नम्बर हेर्नु, उनी कसरी आहत हुन पुगिन्? उत्तर, उनी श्रीमानको मृत्यु भएपछि आहत हुन पुगिन्। घ नम्बर हेर्नुहोस्, उनको कुन विचार युगानुकूल र प्रगतिशील छ? उत्तर, उनको विचार श्रीमानबाट पाएको सिन्दुर पोते बाहेक अरू केही पनि त्याग्नु पर्दैन भन्ने कुरा युगानुकूल र प्रगतिशील छ। ङ नम्बर हेर्नु, विदुषी र युगानुकूल शब्दको अर्थ लेख। उत्तर, विदुषी भनेको विद्वान नारी अनि युगानुकूलको अर्थ समय सापेक्ष। विद्यार्थी भाइ बहिनीहरू, ङ नम्बरको यो विदुषी युगानुकूल यो हामी शब्द र अर्थमा पनि पढेका छौँ। तपाईँहरू यसरी लेख्नुहोला। ल, प्रश्न नम्बर 8 को क देखि ङ नम्बरसम्म यसरी राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला है। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 9 हेर्नुहोस्। तलका प्रश्नको उत्तर लेख। 9 नम्बरमा यहाँ हामीलाई प्रश्नहरू दिएको छ। यो प्रश्न र उत्तर म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है। 9, तलका प्रश्नको उत्तर लेख। क, शारदा अधिकारीको जन्म कहाँ र कहिले भएको थियो? उत्तर, शारदा अधिकारीको जन्म कागेश्वरीको सानेटारमा विक्रम सम्वत 2021 साल मङ्सिर 3 गते बुधबारका दिन भएको थियो। ख नम्बर हेर्नुहोस्, किन शारदा अधिकारीले विभिन्न विद्यालय पढ्नु परेको थियो? उत्तर, उनका पिता सरकारी जागिरे थिए। उनी जहाँ सरुवा भए पनि परिवार लिएरै जाने हुनाले शारदा अधिकारीले विभिन्न विद्यालयमा पढ्नु परेको थियो। ल विद्यार्थी भाइ बहिनीहरू, ग नम्बर हेर्नुहोस्, शारदा अधिकारीका बाल कथाका कृतिहरू के के प्रकाशित भएका छन्? उत्तर, शारदा अधिकारीका बाल कथाका कृतिहरू कथाको किताब हराएकी छोरी र ओहो मैले त भन्नै बिर्सेछु प्रकाशित भएका छन्। घ, शारदा अधिकारी कुन कुन सङ्घ संस्थामा सक्रिय थिइन्? उत्तर, शारदा अधिकारी साहित्य लेखनका साथसाथै साहित्यिक सङ्घ संस्थामा पनि सक्रिय थिइन्। ङ, शारदा अधिकारी के के कुराहरू खोजिरहन्थिन्? उत्तर, शारदा अधिकारी हौसला र प्रेरणाका मार्गहरू खोजिरहन्थिन्। च, शारदा अधिकारीको कुन विचार युगानुकूल र सान्दर्भिक रहेको छ? उत्तर, शारदा अधिकारीको श्रीमानबाट पाएको सिन्दुर पोते बाहेक अरू केही पनि त्याग्नु पर्दैन भन्ने विचार युगानुकूल र सान्दर्भिक रहेको छ। 6 नम्बर, शारदा अधिकारीको निधन कहिले भयो? उत्तर, शारदा अधिकारीको निधन विक्रम सम्वत 2065 साल कार्तिक 24 गते आइतबार भयो। ल विद्यार्थी भाइ बहिनीहरू, यो 9 नम्बरको प्रश्न नम्बर 9 को क देखि 6 सम्म तपाईहरू राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला है। र विद्यार्थी भाइ बहिनीहरू, हामी अब रचनात्मक अभ्यास पनि पढ्छौँ आज। तपाईहरू आफ्नो पुस्तकमा ध्यान दिएर हेर्नुहोस् है। यहाँ कुनै 5वटा उखान तुक्का लेख भनेको छ, एउटा लेखिदिएको छ पुस्तकमा, हामी 4वटा आफै लेख्ने। म यो 4वटा तपाईहरूलाई लेखिदिन्छु बोर्डमा, ध्यान दिएर हेर्नुहोस् है त। कुनै 5वटा उखान तुक्का लेख। हुने बिरुवाको चिल्लो पात। कमा हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भनेको पछि ठुलो हुने व्यक्तिको लक्षण सानैदेखि राम्रो देखा पर्नु। अनि त्यस्तै ख, कसैलाई काखा कसैलाई पाखा, पक्षपातपूर्ण व्यवहार गर्नु। ग, कालो अक्षर भैँसी बराबर, नपढेको व्यक्तिलाई केही पनि थाहा हुँदैन। घ, खाने मुखलाई जुङ्गाले छेक्दैन, पौरख गर्ने व्यक्तिलाई केहीले पनि रोक्दैन। ङ, घाँटी हेरी हाड निल्नु, आफ्नो औकात हेरी काम गर्नुपर्छ। र विद्यार्थी भाइ बहिनीहरू, यिनी 5वटा उखान तुक्काहरू पनि हामी लेख्यौँ। तपाईहरूले पनि राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। यिनी 5वटा उखान तुक्कालाई वाक्यमा प्रयोग पनि गर्नुहोला है। ल, आज हामी यति पढ्छौँ, भोलिको कक्षामा पढ र बुझ पढ्नेछौँ। आजलाई यति। तपाईँहरूको लागि आजको गृहकार्य प्रश्न नम्बर 6, 7, 8, 9 र यो रचनात्मक अभ्यासका 5वटा उखान राम्रो अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने तपाईँहरूको लागि यो आजको गृहकार्य हो। आजलाई यति, धन्यवाद।